राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नारा थियो पुरानो राजनीतिक संस्कारको अन्त्य, नयाँ राजनीतिक संस्कृति, विधि नियम र सामूहिक नेतृत्व। सुरुमा धेरैले विश्वास पनि गरे, अब त राजनीति बदलिन्छ, अब त व्यक्ति होइन प्रणाली बलियो हुन्छ। तर समय बित्दै जाँदा एउटा गम्भीर प्रश्न उठेको छ, के रास्वपा पनि उही पुरानै रोगतर्फ त गइरहेको छैन? बालेन शाहलाई हिजो जुन खालको देवत्वकरण गर्ने काम भयो र आज पनि त्यसको निरन्तरता छ, यसले पनि रास्वपा चाहिँ बालेनको देवत्वकरण गर्नतर्फ अगाडि बढिरहेको देखिन्छ। बालेन शाह काम गर्ने व्यक्ति हुन्, निडर स्पष्ट बोल्ने नेता हुन्। उनको लोकप्रियता स्वाभाविक हो, जनताले विकल्प रोजेका थिए, बालेन त्यो विकल्प प्रतीक बने। तर पछिल्लो समय रास्वपामा देखिएको दृश्यले धेरैलाई सोच्न बाध्य बनाएको छ। कार्यालयमा देखिएको तामझाम, नेताका लागि देखाइएको असाधारण उत्साह, एक व्यक्तिलाई केन्द्रमा राखेर पुरै पार्टी घुमेको सङ्केत, यी सबैले एउटा डर जन्माएको छ कि रास्वपा पनि व्यक्तिलाई देवत्वकरण गर्ने नयाँ संस्करणमा जाँदैछ। लोकतन्त्रमा लोकप्रियता कि संस्था? लोकतन्त्रमा लोकप्रिय नेता हुनु गलत होइन, तर लोकतन्त्र नेतामाथि होइन संस्थामाथि टिक्छ। यदि पार्टीको भविष्य व्यक्तिको उपस्थितिमा निर्भर हुन्छ भने त्यो पार्टी संस्था होइन, एक व्यक्ति आन्दोलन मात्र हुन्छ। आज बालेन छन्, भोलि छैनन् भने के हुन्छ? पार्टीको विचार बाँच्न सक्छ कि सक्दैन? इतिहासले सिकाएको पाठ, नेपालको इतिहास साँची छ। व्यक्ति केन्द्रित राजनीति कहिल्यै दीर्घकालीन हुँदैन। नेता कमजोर भए पनि विचार बलियो भयो भने राजनीति बाँच्छ, तर व्यक्ति बलियो भयो भने लोकतन्त्र बिस्तारै कमजोर हुँदै जान्छ। रास्वपाले यदि साँच्चै आफूलाई फरक साबित गर्न चाहन्छ भने व्यक्तिभन्दा विधि बलियो बनाउनुपर्छ, नेताभन्दा संस्था अगाडि राख्नुपर्छ, लोकप्रियताभन्दा लोकतान्त्रिक संस्कार जोगाउनुपर्छ। नत्र आज आलोचना गरिएका पुराना दल र आजको विकल्प भनिएको दलबीच फरक देखिन छाड्नेछ।